एक्सिस मिडिया च्यानलमा तपाईहरूलाई स्वागत छ।
ओहो, फेरि झरी पर्यो। केही रमाइलो गर्न पाइँदैन।
पानी परेको बेलामा चिया पिउन त रमाइलो हुन्छ नि। आज असार १५, झरी त पर्ने नै भयो नि। आज राष्ट्रिय धान दिवस पनि हो। गाउँमा गीत, नाच र हिलोको रमाइलोसँग यो पर्व मनाइन्छ। मेहनत पनि हुन्छ, तर रमाइलो झन बढी हुन्छ। ल हिँड, म तिमी र तिम्रो साथीहरूलाई रोपाइँ भएको ठाउँतिर लैजान्छु। त्यहाँ धान नाच पनि हुन्छ। रोपाइँ गरेको ठाउँमा गाउँका मानिसहरूले मौलिक लोकगीत गाउँछन् अनि निकै रमाइलो गर्छन्।
माया र आमा पहाड, खोलाहरू र हरियाली रोपाईका बाला पार गर्दै गाउँ आइपुग्छन्। गाउँलेहरू हिलो खेली असारे गीत गाउँदै रोपाईमा व्यस्त छन्।
यहाँ त कस्तो रमाइलो भइरहेछ। धान कसरी रोप्ने हो?
पहिले हलोले खेत जोतिन्छ अनि सम्याएर पानी हालिन्छ। बिरुवा चाहिँ नर्सरीमा हुर्काइन्छ, त्यसपछि दुई तीन थुङ्गा बिरुवा एकै ठाउँमा रोपिन्छ।
अब म पनि किसान भएँ।
रोपाईपछि सबैजना बसेर दही चिउरा अचार खान्छन्।
पहिले त राजा महाराजाहरू पनि किसानलाई सम्मान गर्न गाउँ आउँथे। आजकल हामीले आफ्नो छोराछोरीलाई यो संस्कार सिकाउँछौँ।
म कहिल्यै बिर्सिन, काठमाडौँमा साथीहरूलाई भन्छु।
ठिक भन्यौ माया, परम्परा त कथा मार्फत जोगिन्छ। यो हिलो मात्र होइन, यो जीवन हो। यहीबाट हाम्रो खाना आउँछ। त्यसैले हामीले खाली जमिनमा सबैलाई धान रोप्न प्रोत्साहन गर्नुपर्छ।
माया विद्यालयमा साथीहरूलाई आफ्नो अनुभव सुनाउँदैछ।